मलाई चाहिँ चित्त बुझेको छैन साथीभाइहरू, किन भन्नुहोस् त, हाम्रो आधार कार्ड पनि यहाँकै छ होइन, ड्राइभिङ लाइसेन्स पनि यहाँकै छ, भोट पनि हामी यहाँ इन्डियामै हाल्छौँ, रासन कार्ड पनि यहाँकै छ। अन्त के भन्नु खोजिरहेको? तिमीहरू नेपालको अरे कोनि के कोनि के, हाम्रो यहाँकै छ, बुझ्यो? यहाँकै छ सबै डकुमेन्ट्सहरू। कहाँको भयौँ अन्त? इन्डियाको भयौँ न। तर अरू जातिकोले चाहिँ हामी जति पनि गोर्खा जातिको जति पनि इन्डियामा बसोबासो गर्ने दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, राम्रो नजरले चाहिँ हेर्दैन रहेछ। तिमीहरू नेपालकै हो भनेर सोच्छ रहेछ उनीहरूले चाहिँ। अहिले भर्खरै भएको सिलगढीमा होइन, जुन स्टुडेन्टमाथि त्यो घटना घटेको छ होइन, अन्त तिमीहरू नेपालको अरे, तिमीहरू धन्दा गर्नु बसेको यहाँ, आम्मामामा हो, आँट आएको है भन्नु। कस्तो खालको गु भरेको छ दिमागमा, हँ? यतिखेर चाहिँ साथ दिनुपर्छ साथीभाइहरू, जति पनि हाम्रो नेपाली जाति जति पनि यहाँ इन्डियामा छरेर बस्ने जति पनि दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि, यतिखेर चाहिँ सपोर्ट गर्नुपर्छ। पढ्दाखेरि चाहिँ गोर्खा जातिको जति पनि एकता हुनु जरुरी छ यतिखेर चाहिँ जातिको विषयमा चाहिँ। त्यसरी भन्नु मिल्दैन नि। अन्त यहीँ बस्ने मान्छेहरूलाई चाहिँ तिमीहरू नेपालको हो, तिमीहरू धन्दा गर्नु बसेको, फल्ना गर्नु बसेको, ढिस्का गर्नु बसेको भनेर नराम्रो नराम्रो आरोप हाल्यो भने त कहाँ सहनु सक्छ त? अन्त सहनु सक्छ? हामी यहाँ भोट यहाँ इन्डियामा हाल्छौँ हामी, तपाईँलाई देखाइदिनु कागज, हँ? अन्त हामी त यहाँ नबसे पनि भयो नि अन्त। र साथीभाइहरू जति पनि हुनुहुन्छ है, मेरो फेसबुक फ्रेन्ड्सहरू जति पनि हुनुहुन्छ, यो भिडियो जो पनि हेर्नुहुँदैछ, यो भिडियो चाहिँ सेयर गरिदिनु होला। जो मान्छेले चाहिँ नराम्रो सोचिरहेको छ होइन जातिको विषयमा, उहाँहरूसम्म पुग्नु पर्यो यो भिडियो। नमस्ते भन्न चाहन्छु सबैलाई। अन्त thank you so much यो भिडियो हेरिदिनु भएकोमा।